नमस्कार, म उपस्थित भएको छु 2077 साल फाल्गुन 2 गतेदेखि 2077 साल फाल्गुन 8 गतेसम्म, अर्थात् 14 फेब्रुअरीदेखि 20 फेब्रुअरीसम्मको साप्ताहिक राशिफलको नयाँ अङ्कमा। यस राशिफलको नयाँ अङ्कमा चन्द्रमाको दैनिक गोचर र तपाईको राशिको राशि स्वामीका आधारमा केही फलादेशहरू गर्ने प्रयास गरेको छु। तपाईलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव र मुहूर्त आदिको विवरण प्राप्त गरौँ। 2 गते बृहस्पति उदय हुँदैछ पूर्व दिशामा दिनको 12:42 यो धनिष्ठा पञ्चक मध्येको एउटा दिन हो। 3 गते वैनायकी श्री गणेश चतुर्थी व्रत, तिल चतुर्थी, कुन्द चतुर्थी, वरदा चतुर्थी, भद्राकरण छ दिनको 2:23 मध्यरात्रिपछि 3:10 सम्म। यो पनि धनिष्ठा पञ्चक मध्येको एउटा दिन हो। यस दिन दैलो राख्न मुहूर्त जुरेको दिन छ। 4 गते श्री बसन्त पञ्चमी, सरस्वती पूजा, वागीश्वरी जयन्ती, रतिकाम पूजनोत्सव, श्री पञ्चमी, मदन पञ्चमी, बसन्त श्रवण, मसी लेखनी पूजा, हलसारो गर्ने दिन। धनिष्ठा पञ्चकको समाप्ति हुँदैछ राति 8:38। 5 गते श्री स्कन्द षष्ठी, मुहूर्त छ शिलान्यास, सामान्य शिलान्यासको, वस्त्राभरण, नयाँ वस्त्र र आभूषण धारण गर्ने र कलशचक्रको। 6 गते कलशचक्रको मुहूर्त मात्र छ। 7 गते श्री अचला सप्तमी, रथ सप्तमी, भद्राकरण छ बिहान 9:15 राति 10:18 मुहूर्त छ कलशचक्रको। 8 गते श्री दुर्गाष्टमी व्रत, भीष्माष्टमी, अष्टमी व्रत, गोरखकाली पूजा, मुहूर्त छ कलशचक्रको। यो थियो आगामी 7 दिनभित्रको चाडपर्व, उत्सव र मुहूर्तादिको विवरण। अब यस साताको ग्रह परिवेशको अध्ययन गरौँ। कुम्भ राशिको चन्द्रमाका साथमा साताको प्रारम्भ भएको छ। आइतबार बिहान नै चन्द्रमाले मीन राशिको यात्रा प्रारम्भ गर्नेछ। त्यसपछि मंगलबार बेलुका मेष राशिमा र शुक्रबार बिहान वृष राशिको यात्रा प्रारम्भ हुनेछ। यसरी साताभरिमा चन्द्रमाले कुम्भदेखि वृष राशिसम्मको यात्रा गर्नेछ। यो सूर्यले धनिष्ठा र शतभिषा नक्षत्रको भ्रमण गर्ने समय हो, जुन कुम्भ राशिमा पर्छ। त्यस्तै अन्य ग्रहहरू पूर्ववत यथास्थानमा छन्, जस्तै मेष राशिमा मङ्गल, मकर राशिमा बुध, बृहस्पति, शुक्र र शनिश्चर, वृष राशिमा राहु र वृश्चिक राशिमा केतुको भ्रमण रहनेछ। यो साता 7 गतेका दिन शुक्र ग्रहले मकर राशिको यात्रा पूर्ण गरी कुम्भ राशिको भ्रमण प्रारम्भ गर्नेछ। यो साताको सुरुमा बृहस्पति, शुक्र, बुध आदि ग्रहहरू अस्ताएको अवस्थामा देखिन्छ। 2 गतेका दिन बृहस्पति ग्रह र 3 गतेका दिन बुध ग्रह उदाउने सङ्केत छ। सुरुमा वक्र अवस्थामा रहेको बुध ग्रह 7 गतेदेखि मार्गी गतिमा प्रविष्ट हुनेछ। यो थियो आगामी 7 दिनभित्र हुने ग्रहहरूको परिवर्तन र भ्रमणका बारेमा जानकारी। अब यो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
साताका प्रारम्भिक दिनहरू तनावग्रस्त रहनेछन्। बाह्रौं चन्द्रमाका कारण कृषि क्षेत्रबाट बेफाइदा हुनेछ। यात्रा घातक बन्न सक्छ। अनावश्यक र निरर्थक लगानी बढ्नेछ। आम्दानीका मार्ग अवरुद्ध हुनेछन्। स्वास्थ्य प्रतिकूल रहनेछ। चिन्ता र शङ्काले मन व्याकुल हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुँदैन, तर बुधबारपछि समय आफ्नो पक्षमा आउनेछ। दान पुण्यका लागि असल छ। चिन्तन मनन र अध्यात्मप्रति आकर्षित हुँदा राम्रो हुनेछ। शुक्रबारपछि कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्नेछ। नातेदार र कुटुम्बले काममा सहयोग गर्नेछन्। प्रतियोगितात्मक क्रियाकलापमा सफल बन्नुहुनेछ। मित्र शक्ति र कुटुम्बबाट साथ सहयोग पाइनेछ। यो तपाईको राशि स्वामी मङ्गल ग्रहले तपाईको आफ्नै राशिमा भ्रमण गरेको समय हो। सहकर्मी र विपरीत लिङ्गी साथीहरूसँग उठबस गर्ने मौका मिल्नेछ। नयाँ नयाँ मित्र बनाउन पाइने तथा लोकप्रियता हासिल हुने समय हो। यस अवधिमा कुनै विशिष्ट व्यक्ति वा विद्वान, अनुभवी वा जानकार व्यक्तिको सामिप्य पाइने एवं ज्ञान र पहुँचमा विस्तार गर्ने समय हो। कर्मचारीहरूले इच्छाएको जिम्मेवारी प्राप्त गर्ने वा बढुवा प्रशंसा पाउने समय छ। त्यस्तै छात्र छात्राले पढाइलाई माध्यम बनाएर विदेश यात्रा गर्ने, अनुसन्धानात्मक कार्य गर्ने र छात्रवृत्तिका लागि प्रयास गर्ने समय हो। तर रिस र अहङ्कार अनि घमण्डमाथि नियन्त्रण गरेको जाति हुन्छ। यसै साता सप्तमे शुक्रले 11औं भावको यात्रा सुरु गर्नेछ। यसको प्रभावले जीवनसाथीको कार्यक्षेत्रबाट खुसीको समाचार सुन्न पाउनुहुनेछ। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्णता हुनेछ। उच्च कोटिको पारिवारिक सुख मिल्नेछ। सहयोगी हातहरू बढ्नेछन् र मित्र शक्तिबाट लाभ हुनेछ।
राशि,
वृष राशि हुनेहरूका लागि साताका केही दिन समस्याप्रद भए पनि सुरु र अन्त्य अनुकूल रहनेछ। साताको प्रारम्भमा आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। पढाइमा प्रगति हुनेछ। बुधबारपछि नराम्रो प्रभाव सुरु हुनेछ। बन्द व्यापार, समूलक काम, कृषि तथा पशुपालनका क्षेत्रमा सोचे अनुसार लाभ हुने छैन। दैनिक कामकाजमा खर्च बढ्नेछ। शुक्रबारपछि पुनः समय आफ्नो पक्षमा रहनेछ। काम गर्न जागर चल्नेछ। प्रेमको बन्धनमा बाँधिने बेला छ। आम्दानीमा कमी हुने छैन। शुभ समाचार प्राप्त हुनाले मन फुरुङ्ग हुनेछ। यो साता तपाईँको राशि स्वामी शुक्र ग्रहले भाग्य भावमा भ्रमण गरेको समय हो। यसको प्रभावले उच्च पदस्थ व्यक्तिहरूबाट सम्मान प्राप्त हुनेछ र तिनको सहयोग र सद्भाव प्राप्त हुनेछ। मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। यस अवधिमा सुदूर र दुर्गम प्रदेशको भ्रमण पनि हुन सक्छ। यसै साता शुक्रको कर्मक्षेत्रमा रहेको कुम्भ राशिको भ्रमण प्रारम्भ हुनेछ। यसको प्रभावले आफ्नो कार्यक्षेत्रमा महत्त्वपूर्ण सफलता मिल्नेछ। प्रतिष्ठा र सम्मानमा अत्यधिक वृद्धि हुनेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक निराकरण गर्नुहुनेछ। व्यापारिक साझेदार, सहयोगी र व्यावसायिक व्यक्तित्व र ग्राहकहरूसँगको सम्बन्ध दिन प्रतिदिन सुध्रने सङ्केत छ। यो साता गृहिणीहरूका लागि त्यति अनुकूल समय छैन। बाह्रौं भावमा सप्तमेश मङ्गलको यात्रा रहेको हुँदा कामकाजी महिलाको समय ठिकै हुनेछ, तर घरैमा बस्नेले आर्थिक र मानसिक सङ्कट बेहोर्नुपर्ने परिस्थिति बन्न सक्छ। स्वाभिमान र घमण्डका कारण पनि केही समस्याहरू सिर्जना हुन सक्छन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कर्मक्षेत्रमा तल्लीन भई अघि बढ्दा फाइदा हुने साता छ, तर साताका अन्तिम दिनहरू त्यति अनुकूल रहने छैनन्। सुरुमा काममा तल्लीन हुनुपर्ने भएकाले समय बितेको पत्तो पाउनुहुन्न। यात्रा गर्नु छ भने राम्रो हुन्छ। बुधबारपछि इष्टमित्रले प्रशंसा गर्नेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जोड्नेछ। बौद्धिक प्राज्ञिक गतिविधिमा संलग्न हुनुपर्नेछ, तर शुक्रबारपछि बन्द व्यापार र व्यवसायमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। धैर्यले काम लिने समय छ। छरछिमेकमा समेत केही असमझदारी बढ्ने योग छ। प्रतियोगिता र प्रतिस्पर्धामा पराजय बेहोर्नुपर्छ। यो तपाईँको राशि स्वामी बुध ग्रहले अष्टम भावमा भ्रमण गरेको समय हो। प्रयास गर्दा गर्दै असफलता पाउनाले निराश हुनुपर्नेछ। कार्यक्षेत्रमा बोझ बढ्ने सम्भावना भएकाले धेरै मेहनत गर्नुपर्छ। ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। महत्त्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुनेछ। छिटो धन कमाउने प्रवृत्तिमा अङ्कुश लगाउनु बेस हुनेछ। स्वास्थ्य ठिक नहुनाले कुनै पनि काम पूर्ण गर्न सक्नुहुन्न। पारिवारिक जीवन तनावग्रस्त रहनेछ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। यसै साता पञ्चमेश शुक्रले भाग्य भावमा प्रवेश गर्दैछ। यसको प्रभावले प्रेमी प्रेमिकाले एकान्तमा समय बिताउने मौका पाउनेछन्। अविवाहितहरूको वैवाहिक कुराकानी चल्न सक्छ। त्यस्तै छात्र छात्राले क्यारियर र शिक्षा दीक्षामा राम्रो गर्न सक्ने परिस्थिति छ। नयाँ जोडीले बेबी प्लान गर्न अनुकूल समय छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आइतबार बिहानको केही समय अष्टम भावमा चन्द्रमा रहने भए पनि समग्रमा लाभप्रद सप्ताह देखिन्छ। भाग्यमा रहेको चन्द्रमाका साथमा साताको प्रारम्भ भएकाले परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो हुनेछ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुन सक्छ। बुधबारपछि व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने योग छैन। आम्दानीमा कमी आउने छैन। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। धैर्य धारण गरी परिश्रम गर्ने समय हो। विगतमा गरिएको श्रमको समुचित मूल्याङ्कन हुनेछ। शुक्रबारपछि विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। मेवा मिष्टान्न परिकार मिल्नेछ। भेटघाट राम्रै होला। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुने सम्भावना समेत छ। राज्य पक्षबाट सम्मानित हुने अवसर पाइनेछ। यो तपाईँको भाग्येश बृहस्पति र सप्तमेश शनिश्चरले एकसाथ सातौं घरमा भ्रमण गरेको समय हो। यो आपसी सम्बन्ध सुधार्ने तथा व्यावसायिक साझेदारका बीचमा रहेको द्वन्द्व, टक्कर वा विवादलाई निवारण गर्ने समय हो। त्यस्तै यो विपरीत लिङ्गीहरूका माझमा लोकप्रिय हुने समयावधि पनि हो। व्यवसायीहरूले साझेदारीका माध्यमबाट राम्रो मुनाफा कमाउन सक्छन्। भोगविलास र आनन्द प्राप्तिका लागि मनको आकर्षण रहनेछ। विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च भने बढ्न सक्छ। नितान्त व्यक्तिगत अझ आन्तरिक चाहनाको परिपूर्तिका निमित्त ध्यान केन्द्रित हुने समय छ। आत्मीय मित्रको साथ खोज्नु, एकान्तमा बस्ने इच्छा राख्नु तथा भावना तथा कल्पनामा रमाउन खोज्नु अहिलेको विशेषता हो।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कष्टप्रद समय छ। आइतबार बिहान आठौं भावमा प्रवेश गर्ने चन्द्रमाका कारण रोगव्याधि र दुर्घटनाको सङ्केत गर्दैछ। खानपानमा लापरवाही हुनु नितान्त हानिकारक बन्न सक्छ।
त्यस्तै खेलवाड र मनोरञ्जनात्मक क्रियाकलापबाट पनि हानि पुग्ने सम्भावना छ। बुधबारपछि समय सकारात्मक भएर देखा पर्नेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। रोकिएको काम बनेको समाचार सुन्न पाइनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। नयाँ ज्ञान प्राप्त हुनेछ। शुक्रबारपछि आमा बुवा वा कुनै वृद्ध नातेदारको सहानुभूति, सद्भाव र आशीर्वाद प्राप्त हुनेछ। उहाँहरूको स्वास्थ्यमा कुनै बाधा छ भने अब रोग निदानको बाटो पत्ता लाग्नेछ। लामो दूरीको लाभदायक यात्राको सम्भावना छ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। हिजो आज राशि स्वामी सूर्यको सातौं भावको यात्राको समय हो। त्यसैले अहिले आत्मीय मित्रको साथ खोज्नु, एकान्तमा बस्ने इच्छा राख्नु र भावना तथा कल्पनामा रमाउन खोज्नु सामान्य मानिन्छ। तर दैनिक कामकाज र व्यवहारमा अनेकानेक कठिनाईको सामना गर्नुपर्ने हुन्छ। शत्रुले छवि बिगार्ने प्रयास गर्नेछन्। सहयोगी र साझेदारहरूसँग विवाद हुने सम्भावना हुन्छ। पारिवारिक जीवन सुखद हुने छैन। स्वास्थ्यप्रति समेत सचेत हुनु राम्रो हुन्छ। यसै साता दशमेश शुक्रले पनि सप्तम भावकै यात्रा प्रारम्भ गर्नेछ। त्यसपछि घरायसी सुख र दाम्पत्य सुखमा नयाँ ऊर्जा थपिनेछ। अविवाहितहरूलाई नयाँ सम्बन्धको प्रस्ताव आउन सक्छ। प्रेम जीवन आनन्दप्रद बन्नेछ। जीवनसाथीले कार्यक्षेत्रमा उन्नति गरेको समाचार सुन्न पाइनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि खेलबाड र मनोरञ्जक समयका रूपमा साताको आगमन भएको छ। तर मध्यभागमा केही समय मानसिक तनाव र विघ्न बाधा उपस्थित हुन सक्छन्। सचेत हुनुपर्छ। साताको प्रारम्भमा आर्थिक लाभ हुनेछ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्छ। तर बुधबारपछि ढिलो गरी कार्य सम्पादन हुने समय छ। अनावश्यक यात्रा तथा गुप्त र मानसिक रोगले सताउन सक्छ। किसिम किसिमका समस्यासित जुझ्नुपर्ने परिस्थिति छ। लेनदेनमा विवाद हुनेछ। व्यवहारिक हानि हुनेछ। होस राख्नुपर्छ। शुक्रबारपछि इष्टमित्रले तपाईँको प्रशंसा गर्नेछन्। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। अप्रत्याशित काम बन्ने योग छ। पारिवारिक जीवन सामान्य रहनेछ। इच्छाएको जिम्मेवारी प्राप्त हुन सक्छ। खानपानमा खर्च गर्न मन हौसिन्छ। यो तपाईँको राशि स्वामी बुध ग्रहले पाँचौं घरमा भ्रमण गरेको समय हो। यस अवधिमा बुध ग्रह वक्री र अस्त देखिन्छ। त्यसैले मनमा निराशा र खिन्नता हुन सक्छ। त्यसैले अहिले तपाईँलाई दैनिकी दिनचर्या र सधैँको व्यस्तताबाट टाढा भाग्ने र एकान्तमा शान्त वातावरणमा रमाउन मन लाग्नेछ। यो कुनै नयाँ मित्र वा मार्गदर्शकसँग चिनजान र भेटघाट हुने समय हो। छात्र छात्राले विदेश यात्राको योजना बनाउन सक्छन्। गृहस्थीले छोराछोरीको इच्छा अनुसार चल्नुपर्ने हुन्छ। यस अवधिमा कर्मचारीको पदोन्नति हुने र चाहेको परिणाम हात पार्ने समय हो। यसै साता भाग्यभावको मालिक शुक्र ग्रहले छैठौँ भावमा प्रवेश गर्नेछ। यसको प्रभावले कुरा काट्ने र खुट्टा तान्ने शत्रुहरूको चलखेल बढ्न सक्छ। स्वास्थ्य सम्बन्धी समस्याका कारण दिनचर्यामा पनि अवरोध आउनेछ। सचेत हुनुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि साताको मध्यभाग सुखद देखिए पनि त्यति लाभप्रद परिणाम प्राप्त नहुने समय छ। साताको प्रारम्भमा नै सहयोगी हातहरू पछि हट्न सक्छन्, तर बुधबारपछि केही दिनका लागि शुभ समय आइपुग्नेछ। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। शुभ समाचारको आगमनले मन प्रसन्न हुन सक्छ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग मिल्नेछ। फेरि शुक्रबारपछि पाचन प्रणालीमा आएको खराबीले तपाईँलाई निराश तुल्याउन सक्छ। पारिवारिक समस्यालाई हल गर्न तल्लीन हुनुपर्नेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा खिन्नता बढ्नेछ। साताको प्रारम्भमा पञ्चम भावमा रहेको चन्द्रमाको प्रभावले छात्र छात्राले उपलब्धि लिने समय छ भने सप्तमे सातौं भावमा स्वगृही भएर बसेकाले गृहिणी र बन्द व्यापारमा संलग्नहरूका लागि नराम्रो समय देखिँदैन। राशि स्वामीमा अस्तता देखिन्छ। यसै साताको प्रारम्भमा नै छैठौं भावमा र अन्त्यमा अष्टम भावमा रहने चन्द्रमा समेत कमजोर छ। त्यसैले यो साता नयाँ योजना कार्यान्वयन गर्ने वा नयाँ ठाउँमा धन निवेश गर्ने समय होइन। गरिआएका काममा मेहनत अनुसार परिणाम प्राप्त हुने समय हो। यसै साता तपाईँको राशि स्वामी शुक्र ग्रहले चतुर्थ भावको यात्रा पूर्ण गरी पञ्चम भावमा प्रवेश गर्नेछ। यसको प्रभावले अब आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने देखिन्छ। कर्मचारीलाई सम्मान र प्रतिष्ठा मिल्नेछ। गृहिणीहरूका निमित्त घर परिवारमा माङ्गलिक कार्यको आयोजना हुन सक्छ। प्रणय र प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। छात्र छात्राले आफ्नो बुद्धिमत्ता र तीक्ष्ण दृष्टिकोणका कारण उचित समयमा सही निर्णय लिन सक्नेछन्। व्यवसायका लागि बन्द व्यापार वा पेसाबाट लाभ प्राप्त हुनेछ। सामाजिक कार्यकर्ताका लागि पनि सन्तोषजनक परिणाम प्राप्त हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आइतबार बिहान चतुर्थ भावको चन्द्रमा रहने हुँदा सामान्य घरायसी प्रयोजनका काममा अलि बढी खट्नुपर्ने साता छ।
तर जे गरे पनि आफ्नै बुद्धि ख्याएर अघि बढ्ने सप्ताह छ। साताको प्रारम्भमा बौद्धिक र लेखन कार्यमा सफलता प्राप्त हुने योग छ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। साथीभाइले तपाईँका सकारात्मक कामको समुचित मूल्याङ्कन गर्नेछन्। तर बुधबारपछि गरिएका उद्यममा सफलता प्राप्त हुने छैन। शत्रुले छवि बिगार्ने प्रयास गर्नेछन्। फेरि शुक्रबारपछि रमाइलो र मनोरञ्जक समयको आगमन हुनेछ। आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्नेछ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। समग्रतामा भन्नुपर्दा समय चुनौती र परीक्षणका रूपमा देखा परेको छ। हडबड र शीघ्रताले काम गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नु राम्रो हुन्छ। यो तपाईँको राशि स्वामी मङ्गल ग्रहले छैठौँ भावको यात्रा गरिरहेको समय हो। त्यस्तै यसै साता सप्तमे शुक्रले चतुर्थ भावको यात्रा प्रारम्भ गर्नेछ। यसको प्रभावले हिजो आज घरको सुख र आनन्दप्रति झुकाव बढ्ने समय हो। मन भावुक बन्ने समय पनि छ। यदाकदा बाल्य अवस्था वा अतीतका गतिविधिमा भुलिन सक्नुहुन्छ। यस अवधिमा घरभित्रको साजसज्जामा आकर्षित बन्न सक्नुहुन्छ। पुराना कमी कमजोरीलाई सुधार गर्दै अघि बढ्ने समय पनि हो। घरभित्रका समस्यामा केही व्यवहार पनि थपिन सक्छ। यो शत्रु पक्ष अर्थात् प्रतियोगी र प्रतिस्पर्धीसित सतर्कता अपनाउने समय हो। त्यसैले कुनै विशेष कार्य योजना बनाउँदै हुनुहुन्छ भने गोपनीयतामा जोड दिनुहोला। व्यक्तिगत स्वास्थ्य र आहार विहारमा सचेतता अपनाउनु जायज हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि सामाजिकता र परोपकारी काममा दिलचस्पी बढ्ने समय छ। यो साता घरायसी र व्यावहारिक समस्यामा रुमल्लिनुपर्ने समय पनि देखिन्छ। प्रारम्भमा घर परिवारमा मतभेद हुनेछ। झैझगडा र मुद्दा मामिलाभन्दा टाढै बस्नु उचित हुनेछ। गरिएको लगानीबाट दीर्घकालिक फाइदा नहुन सक्छ, तर बुधबारपछि समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। अध्ययन अध्यापन सफल रहेको छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। सन्तान पक्षबाट राम्रै सरसहयोग प्राप्त हुनेछ। शुक्रबारपछि पुनः प्रतिकूल समय सुरु हुनेछन्। पाचन प्रणाली र नसा सम्बद्ध रोगले दुःख दिन सक्छ। दृष्टिशक्तिमा कमी आउन सक्छ। व्यवहारिक समस्याले अवरोध हुने सम्भावना हुन्छ। मन आनन्दका लागि आकर्षित बन्नेछ र विलासिताका भावनाहरू जागृत हुनेछन्। यो तपाईँको राशि स्वामी बृहस्पति ग्रहले दोस्रो घरमा भ्रमण गरेको समय हो। यो समय मिठो खाने, राम्रो लगाउने र महँगा महँगा वस्तुको खरिद गर्ने इच्छाको जागृति हुने समय हो। कहिलेकाहीँ सांसारिक सुख सुविधा भोग गर्न र मौज मस्तीमा धन खर्च गर्ने परिस्थिति पनि बन्न सक्छ। प्रेम सम्बन्धमा सानातिना विवाद र झैझगडाको योग हुन्छ, तर तपाईँको बोलीमा मिठास र चिप्लोपन देखिन सक्छ। घर परिवार, इष्टमित्र र खास गरी दिदीबहिनीसँग भेटघाट हुने तथा भावना साटासाट हुने समय पनि हो। दोस्रो भावमा रहेको लाभेश शुक्रले यो साता तेस्रो भावको यात्रा प्रारम्भ गर्नेछ। यसको प्रभावले दाजुभाइ र दिदीबहिनीका माझमा सुमधुर सम्बन्ध कायम हुनेछ। शीघ्र निर्णय गर्ने सामर्थ्यको विकास हुनेछ, जसबाट लाभ प्राप्त गर्न सकिनेछ। प्रतिष्ठित व्यक्तिहरूसित सम्पर्क बढ्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि उत्साहवर्धक समय छ। धन निवेश गर्दै नयाँ कारोबार गर्ने सोच पलाउन सक्छ। साताको प्रारम्भमा मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित बन्नुहुनेछ। व्यावहारिक र सामाजिक जिम्मेवारी थपिनेछ, तर बुधबारपछि आफूले ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। मातापिता र मान्यजनको स्वास्थ्यप्रति सचेत रहनुहोला। गरेका कामधन्दा र मेहनतबाट लाभ हुने सम्भावना छैन। घर परिवारका समस्यामा केन्द्रित रहनुपर्नेछ। शुक्रबारपछि पुनः राम्रा दिनहरू आउनेछन्। घर परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। रोकिएका काम समेत सम्पादन हुनेछन्। छात्र छात्राले पढाइ लेखाइमा राम्रो प्रगति गर्न सक्छन्। कसैलाई ज्ञान र अर्ती दिनुभयो भने उसले पनि लाभ पाउनेछ। साता नराम्रो छैन। त्यस्तै हिजो आज तपाईँको आफ्नै राशिमा राशि स्वामी शनिश्चर लगायत बुध, बृहस्पति र शुक्रको गोचर छ। यसको प्रभावले मन प्रसन्न र फुर्तिलो रहनेछ र परिवारमा पनि कुनै माङ्गलिक कार्य सम्पन्न हुनेछ। शुभ र श्रेष्ठ कर्ममा लगनशीलता बढ्नेछ। आम्दानीका मार्ग बढ्नेछन् र उच्च पदमा आसीन राजनीतिक प्रशासनिक पदका व्यक्तित्वसँगको सम्बन्धमा सुधार आउनेछ। योग्यताको प्रयोग गरी विपरीत परिस्थितिलाई समेत आफ्नो पक्षमा ल्याउन सकिनेछ। यसै साता पञ्चमेश र कर्मेश मानिने शुक्र ग्रहको धनभावको यात्रा प्रारम्भ हुनेछ। यसको प्रभावले आम्दानीका मार्गहरू बढ्नेछन्। जीवनसाथी वा कुनै विपरीत लिङ्गी मित्रसँग सुमधुर सम्बन्ध कायम हुनेछ। महँगा र सुस्वादु भोजनप्रति रुचि जागृत हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आफ्नै राशिमा रहेको चन्द्रमाका साथमा साताको प्रारम्भ भएको छ। जे गरे पनि सफल भइन्छ, तर कडा मेहनत र निरन्तरता अनि लगनशीलताको खाँचो पर्नेछ।
यो साता धनधान्य वृद्धि गर्ने योजना फलीभूत हुन सक्छन्। आइतबार दिउँसोदेखि धनस्थानमा चन्द्रमा रहनेछ, त्यसैले आर्थिक क्षेत्र सबल रहनेछ। बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिन्छ। भौतिक साधनको जो हुनुका साथै मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। बुधबारपछि जिम्मेवारी वहन गर्नुपर्नेछ। उत्साहपूर्वक काम गर्नुहोला। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। मातापिता र अभिभावक वर्गको सहानुभूति र सद्भाव पाइनेछ। परदेशमा हुनुहुन्छ भने घरको सम्झनाले घोत्लिन सक्नुहुन्छ। शुक्रबारपछि घरायसी समस्याका कारण घर बाहिर जानुपर्ने परिस्थिति बन्न सक्छ। यो तपाईँको राशि स्वामी शनि ग्रहले 12औं घरमा भ्रमण गरेको समय हो। हिजो आज निकै चङ्ख र सतर्क भएर काम गर्ने समय हो, तर यसै अवधिमा धक मान्ने वा लज्जा वृद्धि हुने स्वभाव पनि देखा पर्नेछ। त्यसैले कतिपय परिस्थितिमा हातैमा आएको अवसरलाई नचिन्नाले गुमाउनु पर्ने हुन्छ। घर परिवारमा रोगव्याधि र आर्थिक सङ्कटको सामना गर्नुपर्छ। कर्मप्रति लगनशील भएर काम गर्ने समय हो, तर सांसारिक दृष्टिकोणले यो श्रेष्ठ समय छैन। यसै साता भाग्य शुक्रले तपाईँको आफ्नै राशिको भ्रमण प्रारम्भ गर्नेछ। यसको प्रभावले अब सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले साथ दिनेछन्। दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ। थोरै मेहनत गर्दा पनि आय स्रोतलाई राम्ररी उकास्न सकिनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आइतबार बिहान तपाईँको आफ्नै राशिमा चन्द्रमाको प्रवेश हुनेछ। त्यसैले नयाँ योजना कार्यान्वयन गर्ने र दीर्घकालिक योजना बनाउने समय हो। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न अनुकूल हुनेछ। कृषिजन्य व्यवसायबाट राम्रो आर्थिक उपार्जन हुनेछ। बुधबारपछि पढाइमा प्रगति हुनेछ। मिष्टान्न भोजनको अवसर मिल्नेछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। कार्य सफल हुँदै जानेछ। रमाइलो यात्रा हुन सक्छ। पुराना साथीभाइसित भेटघाट हुन सक्छ। शुक्रबारपछि साताभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। दीर्घकालिक योजनालाई मूर्त बनाउन चिन्तन महत्त्वपूर्ण बन्न सक्छ। समग्रमा यो साता राम्रो परिणाम प्राप्त हुने समय हो, तर साता प्रारम्भ हुँदा केही बेरका लागि 12औं भावमा चन्द्रमा रहेको हुँदा परिबन्ध र बाध्यताका कारण बजेट असन्तुलित बन्न सक्ने खतरा छ। त्यस्तै रिस र आवेगले पनि हानि गर्न सक्छ, सचेत हुनुपर्छ। यो तपाईँको राशि स्वामी बृहस्पति ग्रहले 11औं घरमा भ्रमण गरेको समय हो। सहकर्मी र विपरीत लिङ्गी साथीहरूसँग उठबस गर्ने मौका मिल्नेछ। नयाँ नयाँ मित्र बनाउन पाइने तथा लोकप्रियता हासिल हुने समय हो। यस अवधिमा कुनै विशिष्ट व्यक्ति वा विद्वान, अनुभवी वा जानकार व्यक्तिको सामिप्य पाइने एवं ज्ञान र पहुँचमा विस्तार गर्ने समय हो। सप्तमेश बुधको गति मार्गी हुने तथा उदाउने समेत समय भएकाले व्यावसायिक र घरायसी जीवनमा देखिएका समस्याहरू हल गर्ने समय हो। बिछोड भएका प्रेमी प्रेमिकाको अब मिलन हुनेछ। अहिले हामी साप्ताहिक राशिफल सुन्दैथ्यौँ। राशिफलको यो क्रम समाप्त भएको छ। अब यो साता तपाईँका लागि माङ्गल्यप्रद रहोस्, सुखद रहोस्, इच्छा र आकांक्षाहरू पूर्ण गरोस् भन्ने कामनाका साथमा म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। नमस्कार।